सरकार बन्छ, त्यो पहिले त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसको ऐन कानुनहरू बनाउनुको काम हामीले गऱ्यौँ, जुलुस निकाल्यौँ, टायर बाल्यौँ, चक्काजाम गऱ्यौँ, पलेटी कसेर बस्यौँ सडकमा। हाम्रो काम भनेको यही हो भन्ने त्यति बेला हामीलाई लाग्यो। तर त्यो के का लागि गरेका थियौँ भन्दा राजनीतिक अधिकार प्राप्तिको लागि हामीले गरेका थियौँ। राजनीतिक अधिकार प्राप्तिको लडाइँ अहिले मूलत समाप्त भएको छ। हामी अब त्यो दिशातिर जानु पर्दैन। हामी राजनीतिक पार्टीहरूले राजनीतिक कार्यकर्ताले गर्ने काम भनेको मुलुकको समृद्धिको लागि र स्थायित्वको लागि हो। अहिले हामीले त्यो कुरालाई एजेन्डाको रूपमा वाम गठबन्धनले उठाएको छ, उठायो र जनताले त्यसलाई समर्थन र सहयोग गरे र त्योलाई अब हामीले समृद्धिको काम, मुलुकलाई अगाडि बढाउने काम, मुलुकलाई विकास गर्ने काम हरेक क्षेत्रमा हामीले त्यसमा ध्यान दिनुपर्छ। त्यो बाटोमा हामी लाग्छौँ।